24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
भागरथी भट्टको हत्यारा पत्ता लाग्नु ठुलो कुरा होइन, हत्यारालाई कस्तो सजाय हुन्छ भन्ने ठुलो कुरा हो। भागरथी भट्टलाई बारम्बार करडी गरेर बलात्कार गरिसकेपछि हत्या गर्ने दिनेश भट्टलाई कस्तो सजाय हुन्छ त भनेर चारैतिर अहिले तहल्का मचिरहेको छ। के साँच्चीकै नेपाल सरकारले भागरथी भट्टको बलात्कारीलाई फाँसीमा लट्काउँछ त भन्ने कुराहरू यति बेला सामाजिक सञ्जाल जताततै सारा नेपालीहरू अहिले आन्दोलनमा उत्रिरहेका छन्। भागरथीको बलात्कार तथा हत्या गर्ने दिनेश भट्टलाई केही बेरमै सार्वजनिक गरिँदै भागरथीका बाबुको पालाको रिसको बदला लिन छोरीलाई बलात्कार गरेको बयान। आश्चर्यको कुरा त के भने अपराधमा संलग्नता भट्ट भागरथीको न्यायको लागि गरिएको प्रदर्शनमा समेत सहभागी हुने पाइयो। फुपूको बदला लिन भागरथीको करडीपछि हत्या गरेको आरोपीले दिए यस्तो बयान।
हाम्रो मनसुन मिडिया, तपाईँ अहिले हेर्दै हुनुहुन्छ हाम्रो मनसुन मिडिया युट्युब च्यानल।
बैतडी भागरथी घटनामा मिल्यो प्रहरीलाई यति ठुलो सफलता, पक्राउ परेकाले दिए बयान। दर्शकबिन, करिब 13 दिन पहिला बैतडीमा घटेको घटनाले सामाजिक सञ्जाल जताततै चर्को रूप लिइरहेको छ र हरेक नेपाली जनताहरू सडकमा भागरथीको हत्यारालाई फाँसी हुनपर्छ भनेर आन्दोलनमा दिनहुँ उत्रिएका छन्। र हिजो मात्रै भागरथीको घटनामा संलग्नता रहेका दुईजना व्यक्तिलाई प्रहरीले बयान लिएको छ। यस्तो छ प्रहरीले लिएको बयान। दर्शकबिन, यसै विषयमा तपाईहरुबीच हामी फलोअप रिपोर्टको साथ उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाएर हामीसँग जोडिदिनुहोला। बैतडीको दोक डाकेदार गाउँपालिका साथी 17 वर्षीय भागरथी भट्ट हत्याको अनुसन्धानको अन्तिम बाटोमा प्रहरी पुगेको छ। प्रहरी स्रोतले सो घटनामा संलग्नता केही व्यक्तिलाई पक्राउ गरेको र उनीहरूले प्रहरीलाई बयान समेत दिएको यति बेला प्रहरीले जनाएको छ। तर प्रहरीले सार्वजनिक रूपमा भने यो कुरा बताएको छैन। भागरथी पढ्ने विद्यालयदेखि झन्डै 500 मिटर दूरीमा रहेको भिरकट्टबाट घटनास्थलसम्मको सम्पर्क प्रहरीले जुटाउने प्रयास गरिरहेको छ। प्रहरीले घटनामा संलग्नको नजिक पुगेको र केही दिनमै सार्वजनिक हुने अभिव्यक्ति दिएको छ। यो घटनामा प्रहरीलाई ठूलो सफलता हात लागेको संकेत गरेको छ। प्रहरीले घटनामा संलग्नता केही पक्राउ गरेको हो, यसको सार्वजनिक भने प्रहरीले गरेको छैन। भागरथी माघ 21 गते दिउँसो 1:45 अर्थात् टिफिनका बेला सनातन धर्म मावि खोसलेकबाट घर हिँडेकी थिइन्। उनले खोसलेक बजारको एक पसलमा चाउचाउ किनेको प्रहरीको अनुसन्धानबाट खुलेको थियो। त्यो चाउचाउ बजारबाट झन्डै 300 मिटरको दूरीमा रहेको भिरकट्टाको भिरमा खाइन्। भिरकट्टाको भिरमा चाउचाउ खाएको देख्ने प्रत्यक्षदर्शीलाई प्रहरीले भेटाएको थियो। त्यति बेला दुईजना थिए। दुवै भिरकट्टाको भिरबाट छुटिए एक प्रहरी अधिकृतले भने, तर त्यसभन्दा माथिको लोकेसन पत्ता लगाउन प्रहरीलाई हम्मे हम्मे परेको थियो। घटनाको अनुसन्धानका लागि सुदूरपश्चिम प्रहरी प्रमुख डीआईजी उत्तम सुवेदी आफै 10 दिनदेखि बैतडीको एउटा सामान्य प्रहरी चौकीमा बसिरहेका छन्। अनुसन्धानमै आफै खटिएको कमान्डरको भूमिका निभाइरहेका डीआईजी सुवेदी दिनभर प्रहरी चौकीमै हुन्छन्। प्रत्येक समय अनुसन्धान अधिकारीसँग रिपोर्टिङ लिइरहेका हुन्छन् अनि आफूले पाएको सूचना र प्रगतिबारे प्रहरी महानिरीक्षक, प्रदेश सरकारका गृह मन्त्रालय समेतलाई जानकारी गइरहेका हुन्छन्। कञ्चनपुरकी निर्मला पन्त घटनासँग धेरै कुरामा मिल्दोजुल्दो यो घटनालाई निर्मला पन्त प्रकरण भन्न नदिने अठोट गरेका डीआईजी सुवेदी प्राविधिक विश्लेषण र फरेन्सिक रिपोर्टपछि अपराधी पक्राउ गर्ने विश्वासमा छन्। तर मोबाइल, सामाजिक सञ्जाल आदिसँग सम्बन्धित प्राविधिक विश्लेषण र प्रहरीको विविध विज्ञान प्रयोगशालाबाट आउनुपर्ने भोजाइनल स्वाब लगायतका प्रमाणहरूको रिपोर्ट नआउन्जेलसम्म तत्काल थप केही गर्न नसक्ने भए पनि प्रहरी चुपचाप बसेको भने छैन। कुनै समय एकजना प्रहरी सहायक निरीक्षक सहीको नेतृत्वमा केही संख्यामा प्रहरी रहने खोसलेक प्रहरी चौकी अहिले दैनिक 60 भन्दा बढी अधिकृतहरूको रिपोर्टिङको केन्द्र बनेको छ। अहिले ढोक ढाकेदार गाउँपालिका 7मा रहेको प्रहरी चौकीमा रहेको थोत्रो भवनमा डीआईजी सहितका प्रहरी टोली बसिरहेका छन्। कारण भागरथीको बलात्कारपछि हत्यामा संलग्नता अपराधी कुनै पनि हालतमा उम्काउन नपाओस् भनेर। यतिबेला खोसलेकमा 60 जना भन्दा बढी सादा पोसाकमा प्रहरी अनुसन्धानका लागि खटिएका छन्। तीमध्ये अधिकांश अधिकृत स्तरका प्रहरी छन् र दिनरात नभनी काम गरिरहेका छन्। केही दिन अघि मात्रै प्रहरीले लभलेक जंगलभरि आफ्नो सर्च अपरेसन चलायो। उक्त स्थानमा पुग्न सकिने सबै सहायक बाटो तथा जंगलका प्रत्येक क्षेत्रमा सर्च गर्यो। त्यही क्रममा प्रहरीले टोलीले भागरथीको मोबाइलको ब्याट्री र चाउचाउको खोल र बरामद गरेको छ। यी दुई प्रमाण अनि अनुसन्धानको लागि प्रयोग भइरहेको प्रहरीले जनाएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सहितको टोली केही दिन अघि फेरि पुरै जंगलमा सर्च अपरेसन लगाएको थियो। कुनै न नयाँ प्रमाण पाइन्छ कि भनेर सीआईबी टोलीले जंगलको चक्कर काटेको थियो। भागरथी आफ्नो विद्यालयबाट निस्किएको समय अर्थात् 1:45 बजेको प्रत्येक समयले प्रहरीले सूक्ष्म विश्लेषण गरिरहेको छ। विद्यालयबाट निस्किएर खोसलेक बजारमा चाउचाउ किनेकी भागरथीको त्यसपछि प्रत्येक पलपलको सूक्ष्म विश्लेषण प्रहरी जुटेको छ। उक्त दिन बजारमा रहेका प्रत्येक व्यक्तिका विवरण सङ्कलन, क्लुज रिङ, मोबाइलको लोकेसन आदि विषयमा प्रहरी विश्लेषण गरिरहेको छ। प्रहरीको क्लोज रिङमा 4 जना बैतडीमा खटिएका एक अनुसन्धान अधिकृतका अनुसार अहिले प्रहरीले 4 जना क्लो रिङ तयार पारेको छ। अपराधी ती 4 जना मध्ये एकजना हुन पर्ने निष्कर्ष प्रहरीले पुगेको छ, किनभने ती 4 शङ्कितहरू सबैको कनेक्सन खोसलेक बजारसँग जोडिएको छ। उक्त दिन उनीहरू मध्ये केही खोसलेक बजारमा देखिएका थिए, केहीले मदिरा समेत सेवन गरेका थिए र एकजनाको विगत पनि त्यति राम्रो थिएन। र अनुसन्धानको क्रममा ती 4 जना मध्ये 2 जनाको प्राविधिक विश्लेषण गर्दा उनीहरू अपराधमा संलग्नता भएको हुन सक्ने धेरै तथ्य र प्रमाणहरू पाइसकेको प्रहरीले जनाएको छ। भागरथीलाई दिउँसोभरि अन्त्य लगेर राति भने हत्या भयो। प्रहरी आफ्नो सम्पूर्ण बल लगाएर हत्यारालाई खोजिरहेको छ। क्लोज रिङबाट अनुसन्धान अगाडि बढिरहेको प्रहरीको भनाइ छ। मोबाइल भागरथीको हत्यारा पत्ता लगाउने महत्त्वपूर्ण अस्त्र बनेको प्रहरीको भनाइ छ। सुदूरपश्चिम प्रदेशका प्रमुख डीआईजी उत्तमराज सुवेदी अहिले पनि घटनास्थलमा छन्। काठमाडौँबाट अनुसन्धानका लागि प्रहरी टोली परिचालन गरिएको छ। भागरथीको हत्या भएको ठाउँ हेर्दा कच्ची सडकभन्दा 60 मिटर तल मात्रै अग्ला अग्ला सल्लाहका रुखहरू छन्। घना जङ्गल पनि छैन। प्रहरीका अनुसार घटना दिउँसो 2 बजे र 3 बजे भएको हो, तर घटनास्थल हेर्दा मानसिक आवात जवात गर्ने सडकको 60 मिटर मुनिमा अपराधीले कसरी यस्तो करतुत गर्न सक्छ प्रश्न उब्जिएको छ। भागरथीका काकाका अनुसार भागरथीलाई दिउँसोभरि कतै लगेर राखिएको र रातभर घर पुर्याउन आउँदा त्यो स्थलमा हत्या भएको हुन सक्ने अनुमान छ। भागरथीले अनैतिक सम्बन्ध राख्न नमान्दा बलात्कारपछि हत्या भएको हुन सक्ने उनका काकाको अनुमान छ। प्रहरीले हरेक प्राविधिक रूपमा विश्लेषण गर्दा हत्या सोही स्थानमा र सोही समयमा भएको बताइएको छ। सामान्य रूपमा घटनास्थलको अवस्था हेर्दा करिब 1.5 मिटरको मात्रै अग्लो झाडी छ। अग्ला सल्लाहहरू रुखहरू छन्। सडकबाट हेर्दा अर्थात् चिच्याउँदा जो कोहीले थाहा पाउन सक्छन्। सडकमा चार पाङ्ग्रे गाडी गुड्छन्। दिउँसोको समयमा आवात जवात पनि हुन्छ। घटनाको प्रकृति हेर्दा निकै रहस्यमय बन्दै गएको छ। अब भागरथी रहेनन्। यस्तो करतुत गर्ने जो कोही अपराधीलाई छिट्टै प्रहरीले पक्रिनु पर्ने स्थानीयले बताउँछन्। अहिले सो बाटोमा एक्लै हिँड्दा विद्यार्थीहरू डराइरहेका छन् र सिँगे गाउँले नै त्रासित रहेको छ। दर्शकवृन्द, तपाईँहरू पनि आफ्नो ठाउँबाट भागरथीको लागि सकेको आवाज उठाइदिनुहोला, ताकि यस्तो घटना घटाउने अपराधी र हत्याराहरूलाई कहीँ गए पनि बस्न नपाउन्, पानी मुनि गए पनि बस्न नपाउन् भन्दै यो भिडियोमा छुट्टिन चाहन्छौँ। नमस्कार।